नमस्कार सबैजनालाई, आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु लक्ष्मी थापा युट्युब च्यानलबाट। अब सुरु गरौँ आफ्नै मेलोमेसोतर्फ। काठमाडौँमा मुटुमै रहेको धरहरा, जसको धरहराको अर्को नाम कसैलाई पनि थाहा छैन त म भन्दिनँ, तर अधिकांशलाई यो नाम सुनेर पनि बिर्सिनु भएको हुनसक्छ। तपाईँहरू एकछिन सोच्नुहोस् त, यसको अर्को नाम के हो? आइक्यू पढ्ने विद्यार्थीहरूले चाहिँ अलि छिटो यसलाई सम्झन सक्नुहुन्छ। यो आजको दृश्य हो भिडभाडको। यसलाई भनिन्छ भीमसेन स्तम्भ। यो केवल एउटा टावर मात्र होइन, अग्लो एउटा टावर मात्र होइन, यो नेपालको उत्तर चढावपूर्ण इतिहास, धेरै लामो इतिहास, वास्तुकला र नेपालीहरूको जीवन्त पहिचानको एउटा बलियो साक्षी हो यो धरहरा। यो चाहिँ पुरानो धरहरा हो अनि यो पुनर्निर्माण भइसकेपछिको धरहरा हो। पुरानो धरहरा चाहिँ यहाँ अवशेष त्यसको बाँकी नै राखिएको छ। काठमाडौँ धेरै पुरातात्विक सम्पदाले भरिपूर्ण देश हो, सहर हो भनेर मैले पटक पटक भन्ने गरेको छु। यो चाहिँ नयाँ धरहरा, अहिले अपाङ्ग मैत्री पनि छ, भित्र गइसकेपछि म देखाउने छु, जहाँ लिफ्टबाट सिधै माथि जाने व्यवस्था पनि रहेको छ। कति तल्ला छ, के छ, कहाँबाट कति तल्लाबाट कुन दृश्य देखिन्छ म सबै बताउँछु। यो अहिलेको तत्कालीन भौगोलिक अवस्था म देखाउँछु। तथापि यसको परिकल्पना, निर्माण र राजनीतिक पृष्ठभूमि निकै चाखलाग्दो छ। अब तपाईँहरूले एकछिन ध्यान दिएर सुन्नुपर्ने हुन्छ। यो हाम्रो जम्बो टिम अगाडि बढिरहेको छ। धरहरा आफ्नो उसलाई लाइनमा लागेर हिँडिरहेको अवस्था हो। देख्न सक्नुहुन्छ। यो ऐतिहासिक धरहराको बारेमा तपाईँले खोज्नुभएको सबै कुराहरू मैले यहाँ सकभर एकदम प्रस्ट्याउने कोसिस गर्दैछु। धरहरा निर्माणको कालखण्ड बुझ्न हामीले विक्रम सम्वत 1800 को प्रारम्भिक दशकको नेपाली राजनीतिको पृष्ठभूमितिर एकचोटि फर्किनुपर्ने हुन्छ। कसले बनाउन लगाएका हुन्? धरहरा बनाउन लगाउने मुख्य व्यक्ति तत्कालीन मुक्तियार अथवा प्रधानमन्त्री भीमसेन थापा हुन्। उनकै परिकल्पना र आदेशमा यसको निर्माण भएको हो। यसलाई अर्को नामले भीमसेन स्तम्भ भनेर पनि चिनिन्छ। भनेपछि यसको परिकल्पनाकार को हो त भन्दा भीमसेन थापा शासक उति बेलाका प्रधानमन्त्री हुन् भन्ने कुरा त प्रष्ट भइसकेको छ। तपाईँहरूले नि भीमसेन स्तम्भ यसलाई भनिन्छ भन्नुको मतलब यो भीमसेन थापाले बनाउन लगाएको एउटा सेतो टावर हो भन्ने कुरा बुझिन्छ, हैन? वास्तवमा यो कुरा धेरैले थाहा नहुन सक्छ। यहाँ दुईवटा धरहरा थिए त्यति बेला। यो कुरा कतिपयलाई थाहा होला, कतिपयलाई नहुन पनि सक्छ। भीमसेन थापाले आफ्नो कार्यकालमा एउटा मात्र होइन, दुई दुईवटा धरहरा बनाएका थिए भनेर हामीले किताबहरूमा पढ्न पाइन्छ। पहिलो धरहरा विक्रम सम्वत 1881 मा भीमसेन थापाले उनकी धर्मपत्नी महारानी ललित त्रिपुरा सुन्दरीको नाममा बागदरबार नजिकै 11 तले धरहरा बनाएका थिए। बागदरबार नजिकै ललित त्रिपुरा सुन्दरीको नाममा, महारानीको नाममा चाहिँ बनाउन लगाएका थिए। 11 तले थियो त्यो। दोस्रो चाहिँ अघिल्लो 1881 मा बनाउन लगाए।
दोस्रो धरहराको विषयमा चाहिँ विक्रम सम्वत 1882मै त्यसको ठिक एक वर्षपछि उनले आफ्नै नाममा फेरि दोस्रो धरहरा बनाए, जुन विक्रम सम्वत 2072 सालको भूकम्प अघिसम्म एकदमै जीवितै थियो, ठाडै थियो, अहिलेको जस्तै थियो। तर उसको अब भग्न अवशेष अगाडि देखाएकै छु मैले, सुरुमै देख्नुभयो। त्योभन्दा अगाडि त्यो धरहरामा पनि म चढ्ने मौका पाएको थिएँ। तथापि त्यति बेला मैले यो सामाजिक सञ्जाल युट्युबमा राख्ने, चलाउने, युट्युब भन्ने त्यति थाहा पनि थिएन मलाई र प्रयोग पनि गरेको होइन। अब भीमसेन थापाले ललित त्रिपुरा सुन्दरीको नाममा त बनाए, अर्को फेरि आफ्नै नाममा त्यो धरहरा बनाए। यसको उद्देश्य र परिकल्पना पनि किन होला भन्ने पनि अलिकति जिज्ञासा हुन्छ। अहिले त धेरै निकै नै अग्लो छ यो धरहरा। यहाँ धरहराबाट देखिएको तलको एउटा सुन्दर दृश्य तपाईहरू हेर्न सक्नुहुन्छ। भीमसेन थापाले धरहरा यो निर्माण गर्नुको पछाडि तीनवटा सैन्य, प्रशासनिक र व्यक्तिगत कारणहरू थिए अग्लो बनाउनुको। अब पहिला पहिलाको लडाइँ यताउता सबै हुने अलि माथि माथिबाट तल तल अङ्ग्रेज युद्धमा भाला, गुलेली अनि तरवार, खुकुरी, खुँडा जस्ता हतियारले अङ्ग्रेजसँग लडेको नेपाली भएको हुनाले नेपालीलाई के थाहा छ भने अग्लो ठाउँबाट ओह्रालो ठाउँतिर शत्रुलाई पराजय गर्न सकिन्छ भन्ने त्यति बेलाको मान्यता थियो। अहिले त अब अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्रहरू, एटम बम, अणु बम, ड्रोन हमला, विभिन्न किसिमका अब वैज्ञानिक उपकरणहरू अहिले धेरै आइसकेको छ। त्यो बेलाको कन्सेप्ट अनुसार सैन्य कुरो पनि र रणनीतिक उद्देश्य पनि हो। किन भन्दा त्यो वाच टावर हो कि एक किसिमको, त्यहाँ बसेर हेर्ने एउटा टावर हो। अब कुरो त्यहीँ आउँछ। त्यति बेला नेपाल र इस्ट इन्डिया कम्पनी भनेको अहिलेको बेलायत, अङ्ग्रेज बीच युद्ध भइरहने र सम्बन्ध तनावपूर्ण रहने गर्थ्यो। काठमाडौँ उपत्यकामा शत्रु सेना वा शङ्कास्पद गतिविधि भइरहेको छ कि छैन भनेर निहाल्न एउटा अग्लो वाच टावरको आवश्यकता थियो। काठमाडौँ अलि खाल्डोमा पर परसम्म नदेखिने। धरहराको सबैभन्दा माथिल्लो तलामा बसेर सैनिकहरूले टाढा टाढासम्म के गर्थे, निगरानी राख्थे। म चढिरहेको छु अहिले फोर्थ फ्लोरमा, तपाईहरूलाई यो दृश्य देखाइरहेको छु र हाम्रा आजका सहयात्री साथीहरू पनि अगाडि पछाडि आइरहनु भएको छ। तपाईहरू देख्न सक्नुहुन्छ मेरा सहयात्री साथीहरू आजको। साथीहरू यसरी आउनुभएको छ। त्यो टाढा टाढाबाट वाच गरेपछि के हुने भयो भन्दाखेरि हरेक ठाउँमा एउटा चलन हुन्छ। कुनै पनि गाउँमा सूचना गर्ने व्यक्तिलाई आफ्नो ठाउँ अनुसार विभिन्न नामले चिनिन्छ होला। मैले जानेको कटुवाल भनिन्छ। कटुवालले पनि एउटा वाद्यवादनको सामग्री, दमाहा अथवा नारसिङ्गा अथवा आफूसँग भएको जिनिस अथवा वस्तु लगेर चाहिँ त्यो सूचना प्रवाह गरिसकेपछि बजाउने गर्थ्यो। त्यस्तै तत्कालीन समयमा देशमा सङ्कट पर्दा सैनिक तुरुन्त जम्मा हुन र आदेश दिन पर्दा त्यो बेला त नेपाललाई नेपाल खाल्डो भनिन्थ्यो, नेपाल देश भनिन्थ्यो। यहाँ कुनै पनि सङ्कट आइपर्यो भने त्यहाँ यहाँ रहेको सैनिकलाई छैटौँ तलामा सैनिकलाई सूचना गरेर जम्मा गर्नुपर्दा अनि धरहराको टुप्पोबाट बिगुल भन्ने एक प्रकारको बाजा हुन्छ, त्यो फुक्ने गरिन्छ। बिगुल फुकेर त्यो बिगुलको आवाज सुनेपछि सेनाहरू जङ्गी अड्डा र सर्वसाधारण फेरि टुँडी खेलमा, अगाडिपट्टि टुँडी खेल जम्मा हुने नियम थियो त्यो बेला। अहिले सातौँ फ्लोर हो। पुनर्निर्माणको लागि, यो धरहरा पुनर्निर्माणको लागि केपी शर्मा ओलीले यसलाई अलिकति चासोको रूपमा हेर्नुभएको थियो त्यति बेला उहाँ तत्कालीन प्रधानमन्त्री हुँदा। त्यो मानिसहरूको आफ्नो प्रजाहरूलाई सूचना सम्प्रेषण गर्ने पनि भयो, सैनिकहरूलाई सैनिक मञ्चमा, सैनिक अड्डा, जङ्गी अड्डामा त्यो सूचना दिनलाई पनि यसको आवश्यकता थियो त्यो बेला। र धरहराबाट, यो सुन्धाराबाट देखिने तलपट्टिको रोमाञ्चक दृश्य हेर्न सक्नुहुन्छ। अगाडिको चाहिँ नेपाल टेलिकमको घर हो भने यता पछाडि एउटा वृक्ष छ। यहाँबाट सिधै पारीसम्मको दृश्य यसरी देख्न सकिन्छ। अलि माथिबाट कोटेश्वर त्रिभुवन विमान अन्तर्राष्ट्रिय विमानस्थल लगायतका ठाउँहरू देखिन्छ भने अगाडि साइडबाट टुँडिखेल देखिन्छ। अलि सिधै हेऱ्यो भने रत्न पार्क देखिन्छ। यसरी मानिसहरू मजाले लिफ्टमा जानभन्दा पैदल घुमेर यसको पैदल चढेर यसको मजा लिन चाहनेहरूको सङ्ख्या पनि उल्लेख्य रहेको पाउँदछु म। यो भीमसेन थापाको लागि एउटा धरहरा प्रतिष्ठाको विषय र पश्चिमाहरूको प्रभावको नजरबाट पनि हेर्दा यो आवश्यकताको विषय थियो। मेरा सहपाठी साथीहरूलाई स्वागत छ मेरो यस भिडियोमा। Welcome welcome. ल ठिक छ, आयो, बब्बाल छ है एकदम। सबै तपाईँ राम्रो हुनुहुन्छ। ओके। भीमसेन थापा फ्रान्स र बेलायतको सैन्य संरचना र वास्तुकलाबाट निकै प्रभावित थिए। उनी त विदेश त गइरहेकै हुन्थे, अनि फ्रान्सको त्यो बेलाको विकासलाई हेर्नु, यो तलाबाट देख्दा अझै सुन्दर, अझै माथि पुगेको अवस्था छ, यसरी देखिन्छ। उनी धेरै के थिए भन्दा यता विषयवस्तुतिर जाउँ। फ्रान्स र उनी बेलायतबाट, बेलायत पनि उनी त गए, अनि वास्तुकला नेपालको त रगत रगतमा भएको चिज हो। उनी त्यहीँबाट प्रभावित भएर उनले काठमाडौँको सान बढाउन, काठमाडौँमा हाम्रोमा यो छ भनेर आफ्नो सान बढाउन र आफ्नो शक्ति प्रदर्शन गर्न युरोपेली शैलीको गगनचुम्बी मिनारको परिकल्पना गरेका थिए, कुतुब मिनार। त्यसरी उनको दिमागमा चाहिँ त्यो धरहरा यहाँ अग्लो के बनाउने त, धेरै पर परसम्म देख्न सक्ने, सबैले ए यस्तो छ भन्ने के गराउने त भन्दाखेरि यसको निर्माण गरेका थिए। धरहरा आफ्नो स्थापनाकालदेखि हालसम्म धेरै पटक के पनि भएको छ भने विनाश र पुनर्जन्मको सामना फेरि यसले गरेकै छ। यसको उत्तर चढावलाई हामी इतिहासको पानाबाट कसरी हेर्न सक्छौँ भने विक्रम सम्वत 1881 पहिलो निर्माण भयो, 1882सम्म। भीमसेन थापा 11 11 तल्लाका दुईवटा धरहराको निर्माण त्यो बेला गर्नुभयो। राजा गिर्वाण युद्ध वीरविक्रम शाह र महारानी ललित त्रिपुरा सुन्दरीको शासनकाल त्यति बेला थियो। राजा हुनुहुन्थ्यो गिर्वाण युद्ध र महारानी हुनुहुन्थ्यो ललित त्रिपुरा सुन्दरी। अनि 2090 सालको भूकम्प तपाईँहरूले अलि बुढापाकाको मुखबाट सुन्न सक्नुहुन्छ। 2000 विक्रम सम्वत 1990, 2090 भनेपछि सरी, विक्रम सम्वत 1990 सालको माघको 2 गते पुसको त्यो कठ्याङ्ग्रिँदो जाड, पुस माघको झन् हाराहारी कठ्याङ्ग्रिँदो जाडोमा त्यो भूकम्प 2 गते गएको थियो। नेपालमा विनाशकारी भूकम्प आयो, 7 पोइन्ट कति रेक्टर स्केलको थियो। भीमसेन थापाले बनाएका दुवै धरहरा फेरि गर्ल्याम गर्लुम तपाईँको यही माटोमा मिल्न पुगे। ललित त्रिपुरा सुन्दरीको नामको धरहरा पूर्ण रूपमा नष्ट भएकै थियो यता यो अहिले बनाएको ठाउँको, र अगाडि उतापट्टि ठाउँको चाहिँ त्यो कहिले भीमसेनको नाममा रहेको धरहरा थोरै भाग मात्र बाँकी रह्यो। भीमसेनका नामको भन्नाले यो चाहिँ नि त्रिपुरा सुन्दरीको नाममा जुन पहिल्यै बनाउनु भने त्यो पूर्ण रूपमा नै नष्ट भयो। त्यसपछि भीमसेन थापापछि 1982मा फेरि नेपालमा अलि छिटो छिटो राजनीतिक उथलपुथल र चेन्ज हुने हुनाले जुद्ध शमशेर अब हालीमुहाली कर्ता भए, उहाँ उति बेलाका राणा प्रधानमन्त्री भइहालेपछि त्यो भत्केको धरहरालाई जगैदेखि मर्मत गरे 11 तलाबाट घटाएर उनीहरूले फेरि उनले जुद्ध शमशेरद्वारा 9 तलामा झारियो यो धरहरा, हैन। त्यसपछि हाम्रो पुस्ताले यो 9 तले देखेको हामी हाम्रो पुस्ताले जुन देख्यौँ 72 सालभन्दा अगाडि, त्यही धरहरा हो जुद्ध शमशेरद्वारा पुनर्निर्माण गरिएको धरहरा अहिले त्यो अगाडि देखिएको। अनि आउँछ अब त सबैको दिमागमा एकदम ताजै छ 2072 सालको महाभूकम्प। यो कथा भन्ने बेलासम्म हामी 13 नम्बर फ्लोरमा उकालो चढ्दैछौँ र दृश्य पनि मैले फटाफट देखाइरहेको छु दायाँ बायाँ गरी। जस सिँढी एकदमै बुढाबुढी मान्छेहरूले पनि चढ्न मिल्ने गरी सानसानो उसमा बनाइएको छ। अहिले 14 नम्बर फ्लोरमा आइयो। फ्लोर वाइज कति फ्लोर छ तपाईँ हेर्दै जान सक्नुहुन्छ। म यसलाई दृश्यमा कैद गर्दै अगाडि म कुरालाई पनि अगाडि बढाउन चाहन्छु। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको महाभूकम्प चाहिँ तपाईँले थाहा पाउनुभयो। त्यो बेला नेपालमा पनि यति स्केलको यति मापदण्डको भनेर उति बेलै पराकम्पनहरू पछि गइ नै रहे। तर भूकम्प गइसकेपछि सामाजिक सञ्जालमा भन्दा पनि रेडियो टेलिभिजनहरूमा 7.8 रेक्टर स्केलको भूकम्पले धरहरा भत्कायो, काठमाडौँमा महाविनाश गरायो भन्ने सुन्यौँ। त्यो बेला झर्लक्क तपाईँहरू याद गर्नुहोस् त कहाँ कहाँ हुनुहुन्थ्यो। म चाहिँ एउटा पसलमा सामान किनेर बसिरहेको थिएँ। पछाडिबाट कसैले मलाई मेरो कुर्सी हल्लाएको याद आइरहेको थियो। अनि पछाडि मान्छे हेरिनँ, झसङ्ग भए, सबैजना बाहिरबाट भूकम्प भन्दै उफ्रे। मलाई थाहा थिएन, त्यसको अनुभवै थिएन। म चाहिँ यसो हेरेँ अनि ज्यानै हल्लाए जस्तो रिङ्गाटा लाए जस्तो भयो। अनि सबै चौरमा भागियो एकाएक भूकम्प भूकम्प भन्दा भन्दै। ल भूकम्प आयो कि गयो, कसैले आयो भन्नुहुन्छ, कसैले गयो भन्नुहुन्छ। म त अल्लमल्ल परेको थिएँ त्यति बेला। म चाहिँ बुटवलमा थिएँ है त्यो दिन। तपाईँहरू कहाँ हुनुहुन्छ यसो त्यो दिनको याद आएको आउनेलाई तपाईँहरूले कमेन्ट गर्नुहोला त तल, कहाँ भूकम्पको बेला तपाईँ कता हुनुहुन्थ्यो। जब त्यो 72 सालको भूकम्प त्यही जग मात्र त राख्यो, अरू सबै गर्लाम गुर्लुम ढाल्यो। त्यही अघि मैले देखाएँ नि, सुरुमै देखाइरहेको छु त्यसको, त्यति मात्रै राख्यो, अरू सबै ढाल्यो। अनि त्यहाँ सर्वसाधारणहरूले पनि त ज्यान गुमाए त्यो दिन। आपत्ति प्राकृतिक विपत्ति भने कसैलाई मान्छेलाई सोधेर आउँदैन नि त। त्यसकारण कुन को कस्तो अवस्थामा हुन्छ प्राकृतिक विपत्तिलाई थाहा हुँदैन। जो जोलाई लैजानु पर्ने थियो लयो।
मृत आत्माप्रति यस भिडियोबाट पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अनि यो धरहराको उद्घाटन चाहिँ फेरि अब त नयाँ बनाउनु पर्यो। नयाँ बनाउनको लागि विक्रम सम्वत 2078 साल वैशाख 11 गते पुरानो भत्किएको धरहराको ठुटोलाई सिसाको फ्रेमभित्र सुरक्षित राख्दै त्यसकै छेउमा सुविधा सम्पन्न अहिले बनिरहेको जुन म चढिरहेको छु यो धरहरा भूकम्प प्रतिरोधी, अब भूकम्प थेग्न सक्ने खालको नयाँ धरहरा निर्माण गरियो। यसको बाहिरी स्वरूप चाहिँ नि हेर्दा आँखी ज्याल 9 तला देखिए पनि भित्री रूपमा यसको म कहाँ पुगिसकेछु हेर्न सक्नुहुन्छ तपाईँ। 19, 20, 21, 22 तलासम्म यो माथि छ। हेर्नुहोस्, पसिनै पसिना, पसिनै पसिना, उकालो निस्किँदा निस्किँदा कोही थाकेर सिँढीमा बस्नुभएको छ भने पसिनै पसिना छ। अनि आजको नयाँ धरहरा आधुनिक इन्जिनियरिङ र प्राचीन स्वरूपको सम्मिश्रण हो। यो फेरि पुरै त्यो पुरानो पनि होइन, अहिलेको नयाँ प्रयोग पनि होइन, सबै मिसाएर नयाँ सम्मिश्रण चाहिँ गरिएको छ। यसमा जमिनमुनि गहिरो फाइल फाउन्डेसन राखिएको छ ताकि भविष्यमा आउने शक्तिशाली भूकम्पले पनि यसलाई नढालोस् भनेर। अब भिडियो पनि लामो भइसक्यो, म संक्षेपमा भन्नुपर्दा धरहरा भीमसेन थापाको पालामा सैनिक सुरक्षा वाच टावर र जनतालाई सूचना दिने विशेष प्रयोजनका लागि बनाइएको ऐतिहासिक धरोहर शाह राजाको शासनकालमा बने पनि यसको स्रष्टा भीमसेन थापा नै हुने र विगत 200 वर्षभन्दा लामो इतिहास यसले बोकेको, नेपालको राजनीतिक परिवर्तन, अनेकौं महाभूकम्प र सङ्कटहरूलाई झेल्दै नेपाली वीरता र पुरुषस्थानको, पुरुषत्व भन्छन् नि, पुरुषस्थानको प्रतीकका रूपमा काठमाडौँको आकाशमा यसले अहिले पनि शिर ठाडो पारिरहेको छ। हामी माथि नै आइपुग्यो। ल हेर्नु, अब यो तला हो, तला नम्बर 20। यसरी धरहराको निर्माण भएको छ। हामी माथि आइपुग्यौँ। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाको जहिले पनि म भोको हुने गर्दछु। माथिबाट हेर्नुहोस् त, अब देखिने दृश्य कस्तो लाग्छ हौ गाइज? ल, जस्तो लाग्छ भिडियो त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। मेरा सहयात्री आजका साथीहरू यता आएर उभिसक्नु भएको छ र हामी टावरको माथि आएर यो काठमाडौँलाई यसको ठाडो शिरबाट निहालिरहेका छौँ भन्न चाहन्छु। भिडियो थोरै लामो भए तापनि यसमा तपाईहरूले जान्नुपर्ने कुराहरू मैले थोरै धेरै भनिसकेको छु। यतिन्जेलसम्म मेरो भिडियो नछुटाई हेर्नुभयो, तपाईहरू जुन जुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, हेरेर तपाईहरूले के कस्तो कुराको मनन गर्नुभयो, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव, प्रतिक्रिया दिनुहोला। तपाईहरूले दिएका सुझाव, सल्लाह र प्रतिक्रियाले नै मलाई थप बल पुग्छ कि भिडियो अझै कसरी हुन्छ, राम्रो बनाऊ, राम्रो खिचौँ, अनि तपाईहरू नपुगेको ठाउँमा म पुगेर तपाईहरूको मोबाइल मोबाइलमा, हात हातमा ठाउँको अवलोकन गर्न पाउनुहुनेछ। अथवा तपाईँ पुगेको ठाउँमा पनि यसरी भिडियो नबनाउनु भएको भए तपाईँ ए यो ठाउँमा त म गएको भनेर याद पनि आउनेछ भन्न चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरेकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस भिडियोबाट म अब ओझेल पर्न चाहन्छु। कृपया एउटा लाइक, एउटा सेयर, एउटा कमेन्ट र छुट्याउनै नहुने कुरा चाहिँ सब्सक्राइब, एक सब्सक्राइब गरिदिनु भयो भने मेरो एक साथी बन्नुहुनेछ। अनि बेल आइकन पनि थिचेर ट्याक्क पारिदिनु भयो भने मैले हरेक पोस्ट गर्ने भिडियोहरू तपाईसम्म पुग्नेछन् अनि पुगेर तपाईले मेरो भिडियो हेर्नुहुनेछ भन्ने आशा राख्दै यस हाम्रा गाइजहरूलाई पनि देखाउँदै यो भिडियो यसरी खिचेर राख्दै अहिलेलाई तपाईहरू समक्ष ओझेल पर्न चाहन्छु।